45 घण्टापछि एकतर्फी खुल्यो नारायणगढ मुग्लिन सडक, जोखिम कायम। नेपाली सुन बजारमा सुनको मूल्यले नयाँ ऐतिहासिक रेकर्ड तोडेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रति तोला रुपैयाँ 2,17,100मा पुगेको छ, जुन यसअघि कायम भएको उच्चतम मूल्यभन्दा रुपैयाँ 1,100ले बढी हो। साथै तेजाबी सुनको मूल्य पनि बढेर रुपैयाँ 2,16,400 प्रति तोला पुगेको छ। चाँदीको पनि मूल्य बढेको छ। प्रति तोलामा रुपैयाँ 2,00,620, अघिल्लो दिनको तुलनामा रुपैयाँ 40 बढी। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक उच्च अङ्क बढेर बन्द भएको छ। अघिल्लो कारोबार दिन अर्थात् गत बिहिबार 6% घटेर बन्द भएको नेप्से यस दिन 4.5% बढेर बन्द भएको छ। आइतबार नेप्से परिसूचक 111.70 अङ्क बढेर 2623.62 बिन्दुमा पुगेको छ। नेप्सेसँगै यस दिन कारोबार रकम पनि उच्च बढेको छ। जेनजी आन्दोलन अघि दैनिक औसतमा 5 अर्बको कारोबार भइरहेको बजारमा यस दिन 9 अर्ब 17 करोड 95 लाख 63 हजार रुपैयाँ बराबरको 2 करोड रुपैयाँ बराबरको 30,000 किता सेयर खरिद बिक्री भएको छ। 16 स्टकको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आइतबार सिन्धु विकास ब्याङ्क, भूगोल इनर्जी डेभलपमेन्ट 70 स्टकको मूल्य घट्दा सिद्धार्थ प्रिमियर इन्स्योरेन्सको सेयर मूल्यमा 7.64 प्रतिशतको गिरावट आएको छ। कारोबार रकमका आधारमा शीर्ष स्थानमा रहेको नेपाल पुनर्बिमा कम्पनीको 88 करोड 13 लाख रुपैयाँ बराबरको किनबेच भएको छ। हिमालयन री इन्स्योरेन्सको 48 करोडभन्दा बढी र गार्डियन माइक्रोलाइफ इन्स्योरेन्सको 30 करोडभन्दा बढीको कारोबार भएको छ। 13 उपसमूहमध्ये 11 उपसमूहको परिसूचक बढेको छ भने दुई उपसमूहको परिसूचक घटेको छ।